नमस्कार। गीताको पुस्तक लिएर बस्नुहोला। सन्धि नियम भएको कुरो आफै पत्ता लगाउँदै जान सक्नुहुन्छ। म छुट्याएर सबै एक एक गरेर अलि ढिलो भयो, अलि छिटो गर्छु यसपालि। सन्धि छुट्याउन लाग्दाखेरि समय अलि बढी गयो, त्यसैले म श्लोक भन्छु र भावार्थ भन्छु अनि त्यो अध्यायको पुरै सारांशको कुरा पनि गर्छु है त। नही आज आठौं श्लोक, द्वितीय अध्याय आठौं श्लोकबाट आरम्भ हुन्छ है। नहि प्रपश्यामि ममापनुद्यात् यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमा वसपत्नमृद्धं राज्यं सुराणामपि चाधिपत्यम्। ए निश्चय नै भूमौ पृथ्वीमा रिद्धम रिद्धि, रिद्धि थाहा छ नि, समृद्धि, समृद्धि, असपत्नम शत्रुरहित अवस्था, कोही पनि शत्रु नभएको अवस्था, त्यो त हुनै सक्दैन, तैपनि राज्यम राज्य, एकदम राज्य, सम्पूर्ण सुखभोगयुक्त राज्य, अनि सुराणाम आधिपत्यम अधिपति य आधिपत्य, देवताहरूको अधिपति हुने कुरा, अवाप्य अपि पाएर पनि, पाउँछु नै भने पनि इन्द्रियाणाम उत्शोषणम, मेरा इन्द्रियहरूमा जुन पीडा भएको छ, मनदेखि लिएर सबै इन्द्रियहरूमा आफन्तलाई कसरी मार्नु भन्ने कुराले त्यो पीडा चाहिँ यत शोकम, त्यो शोक, त्यो शोकजन्य पीडा है अपनुद्यात हट्न सक्दैन, हट्न सक्छ भन्ने कुरा म न प्रपश्यामी देख्दिनँ, त्यो हट्ने सम्भावना मैले देखिनँ। सञ्जय उवाच, सञ्जय भन्छन्, एवमुक्त्वा ऋषिकेशं गुडाकेश परन्तपः न योत्स्य इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः। परन्तप, धृतराष्ट्र पनि परम तप नै हुन्, एकदम तपस्वी हुन्, सामान्य व्यक्ति होइनन् उनी। त्यसैले परन्तप, तपाईँ त अहिले पुत्र मोहमा भर्खर आउनुभएको हो, पहिले त ठुलो तपस्वी हो, त्यागी हो तपाईँ पनि अर्जुन जस्तै भनेर सम्झाउँछन् यहाँ सञ्जयलाई। अलिअलि पिर पनि परेको छ। परन्तप, हे परन्तप, ठुलो तपस्या गर्ने भन्नु, यो परन्तप शत्रुलाई ताप दिने भन्ने अर्थमा पनि हुन्छ। परम भनेको अर्कालाई, तप भनेको ताप दिने, शत्रुलाई ताप दिने भन्ने नि हुन्छ। अनि तपस्या चाहिँ नि कडा तपस्या गर्ने भन्ने पनि हुन्छ है। यो दुइटै कुरा हो। शत्रु भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य है। यी शत्रुहरूसँग लड्नलाई त तपस्वी नै हुनुपर्छ नि त, होइन? दुईटा अर्थ हुन्छ। एवं यसरी उक्त्वा भनेर गुडाकेश निद्रालाई जित्ने अर्थात् जाग्रत रूपमा पुगेका, आफूलाई चिनेका, आत्मचिन्तन गरेका, आत्मज्ञान लिइसकेका अर्जुनले ऋषिकेशम, ऋषिकेश इन्द्रियका स्वामी अन्तर्यामी भगवान गोविन्दम, गोविन्दलाई के भने भने न योत्से, म चाहिँ लड्दिनँ है भाइ गोविन्द, अरू कुरो जे भन्नुहुन्छ भन्नुहोस्, म लडाइँ चाहिँ गर्न सक्दिनँ इति यस्तो उक्त्वा भनेर तुष्णिम बभूव, चुप लागे है, चुप लागे। यो हको चाहिँ अर्थ वास्तवमा यो पादपूरणको लागि आएको हो। यसको खास अर्थ जे लगाए पनि हुन्छ, जे मन लाग्छ त्यही गरे हुन्छ। यो हको पादपूरणमा आउने, वेदमा पनि आउँछ। तत् तम ह देव मात्मबुद्धि प्रकाशम मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक मन्त्रमा त यति ठाउँमा पाउनुहुन्छ भनी साध्यै छैन। ल भइगयो। अब श्री भगवान वाच, अब भगवानले के भन्छन् त है हाम्रा श्री कृष्णले? ल, अशोच्या नन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासु न गतासुंश्च नानुशोचन्ति पण्डिताः। पण्डिताः पण्डितहरू बुझेका मान्छेहरू गतासुन अगतासुंश्च मरेका प्राण गएका र प्राण नगएकाहरूका विषयमा न अनुशोचन्ति कुनै पनि चिन्ता गर्दैनन्। यो प्राण भनेको त क्षणिक कुरा हो, केही बेरको कुरा हो। त्यसकारण तिमी अशोच्यान अन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे, तिमी प्रज्ञावादांश एकदम विद्वान जस्तो भएर शोक गर्नु नपर्ने, चिन्ता गर्नु नपर्ने कुरामा पनि चिन्ता गर्छौ है। तिम्रो यो तरिका मलाई चाहिँ चित्त बुझेन। न त्वेवाहं जातु नासं न त्वं नेमे जनाधिपाः न चैव न भविष्यामः सर्वे वयमतः परम्। हेर, यस्तो महत्त्वपूर्ण कुरो गरिएको छ नि। न त्वे जातु केही समयमा, अहम म, न आसम केही समय अगाडि म थिइनँ, केही समय अगाडि अहम म न आसम थिइनँ, त्वम तिमी न थिएनौ, इमे यी तिम्रा चाहिँ नि हजुरबा गुरु जो जो छन् नि, मामा काका दाइ भाइ छोरा के के हुन् यी सबै, इमे जनाधिपाः यी राजाहरू पनि, जन अधिपाः जनाधिपाः यी राजाहरू पनि न थिएनन्। न तु एव यो कुरो होइन है। तिमी भन्छौ म चाहिँ थिइनँ है, तिमी पनि थिएनौ, अरू कोही पनि थिएन भन्ने कुरा यो होइन। अतः परम यसभन्दा पछाडि वयम हामीहरू तिमी यी राजाहरू सर्वे न भविष्याम हामी हुँदैनौँ भन्ने कुरा पनि न एव यो पनि होइन। हामी पहिले पनि थियौँ, अहिले पनि छौँ र भविष्यमा पनि हुनेछौँ। नित्य हो, नित्य हो। हामी पहिले पनि थियौँ, अहिले पनि छौँ र भविष्यमा पनि हुनेछौँ। हामी मात्रै होइन, तिम्रा यी आफन्तहरू पनि, तिम्रा हजुरबा तिम्रा गुरु जसलाई मार्न तिमी डराइराखेका छौ नि, आनेकानी गरिरहेछौ, त्यो सब कुरो बेकारको कुरो है। देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र न मुह्यति। एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने छ यहाँनिर। हामीहरू शैशव अवस्थाबाट बाल्य अवस्थामा पुग्यौँ, थाहा भएन कुन दिनदेखि पुग्यौँ थाहा छैन। बाल्य अवस्थाबाट किशोर अवस्थामा पुग्यौँ, कुन दिनदेखि कुन समयदेखि हामीलाई थाहा छैन। किशोर अवस्थाबाट युवा अवस्थामा पुग्यौँ, कहिलेदेखि हाम्रो दारी आयो, कहिलेदेखि जुङ्गा आयो होइन, कहिलेदेखि स्तन यसो चाहिँ बने, यो हामीलाई कसैलाई थाहा छैन। ठ्याक्कै दिन हामी भन्न सक्दैनौँ। हुँदै हुँदै जाँदाखेरि अब यो कुन दिनदेखि बुढो हुन्छौँ है, बुढो भइन्छ, कहिलेदेखि कपाल फुल्न सुरु भयो त्यो पनि हामीलाई थाहा हुँदैन। जसरी यो पत्तो हुँदैन नि, त्यसै गरी भगवानमा नित्य स्मरण रहिरहन्छ भने त्यो व्यक्ति मरेको पनि थाहा पाउँदैन। त्यो शरीर सर्छ हो, नयाँ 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 शरीर उसले पाउने हो। त्यो मर्ने बेलामा उसलाई कुनै पनि पीडा हुँदैन, जसरी यो अवस्था परिवर्तन हुँदाखेरि हुन्छ। त्यसैले देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर् धीरस्तत्र न मुह्यति। देहिनः देहधारीहरूको, अस्मिन् यो देहे मनुष्य शरीरमा, म छुट्टै हो, मेरो शरीर छुट्टै हो है। अस्मिन् देहे यो शरीरमा, यथा जसरी कौमारम बाल्यपन, यौवनम यौवन अवस्था जवानी, जरा वृद्धावस्था, तथा त्यसै गरी देह अन्तर प्राप्ति, देहान्तर प्राप्ति, अर्को देह प्राप्त गर्ने कुरा भइ नै रहन्छ, स्वाभाविक रूपले हुन्छ, चिन्ता नगर। तत्र त्यहाँ धीरः धीर व्यक्तिहरू, धैर्यशालीहरू न मुह्यति मोहित हुन सक्दैनन्, मोहित हुँदैनन्। किनभने जसरी बाल्यकालबाट युवावस्थामा जाँदाखेरि पीडा भएन, युवावस्थाबाट वृद्धावस्थामा जाँदा पीडा भएन, त्यसै गरी यो शरीर छुटेर अर्को शरीरमा जाँदा पनि पीडाको अनुभव हुँदैन। कसलाई हुँदैन? जो धैर्यशाली छ उसलाई हुँदैन है। धैर्य गर्नुहोस्, ढुक्कसँग भगवानलाई सुम्पिनुहोस्, सरक्कै कुनै पीडा नभइकन सजिलोसँग मर्न पाइन्छ। आजलाई यहीँनिर विश्राम लिन्छु। निरन्तर आइदिनुहोला, म यसै गरी अगाडि बढ्छु। हुन्छ, नमस्कार।